तपाईलाई सारापाटी टिभीमा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अनि तपाईको राजनीति यात्रा कसरी अगाडि बढिरहेको छ?
अहिले तत्कालै अब एउटा चर्चाको विषय बनेको छ मेरो राजनीतिमा। म पूर्व आजभन्दा 4 दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपामा जिल्ला सचिवालयको स्थानमा रहेर बसिरहेको थिएँ र मेरो अहिलेको राजनीतिक जीवन यात्रा लामो इतिहास बनेको छ। त्यो जीवन यात्रा र अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको जुन भूमिका छ र हाम्रो हिजो लामो एउटा त्याग बलिदानकै कारणले नेपाली जनताले जसरी ठुलो कुर्बानीका साथ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सफल भयौँ र तत्कालीन माओवादी पार्टीको भूमिका महत्त्वपूर्ण रह्यो र त्यसको चाहिँ नेतृत्वले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यहाँसम्म आइपुग्दाखेरि मलाई अहिले पार्टी एकतापछि अब पार्टी एकता एउटा ऐतिहासिक मोड हो भन्ने कुरा त नेताहरूबाट आएको छ, तर पार्टी एकतापछि माओवादी पार्टीलाई हेर्ने दृष्टिकोण, माओवादी पार्टीलाई गरिने व्यवहार र माओवादी पार्टीलाई बुझ्ने सन्दर्भ यो धेरै चाहिँ नि टाढा रह्यो। त्यसैले गर्दाखेरि त्यहाँ रहेर हामीले हिजो जनताबिच गरेका प्रतिबद्धताहरूलाई पुरा गर्न नसक्ने नै बुझाइ रह्यो। त्यसकारण मैले एउटा निर्णय लिनुपर्छ भन्ने भएरै तत्कालीन अवस्थामा मैले आफ्नो चाहिँ राजनीतिलाई युटर्न गरेको छु। अब भोलिका दिनहरूमा यहाँले सोचे झैँ हामीले केही गर्नुपर्छ, किनभने समाजभित्र एउटा कम्युनिस्ट पार्टीभित्र लागेर जुन लामो श्रृङ्खला बनाइयो त्यो एउटा आफ्नो आन्तरिक उसको इतिहास मात्रै होइन, नेपाली जनताले सोचे अनुसारको परिवर्तन हुन सकेन। मुख्य कुरा अहिले थुप्रै काम भएका छन् भन्ने कुरा आइराखेको छ सरकारबाट, तर त्यो काम मात्रै होइन। पहिलो हाम्रो जस्तो चाहिँ नि अर्ध उपनिवेशिक अर्ध सामन्त भूमिमा रहेको औपनिवेशिक राष्ट्रमा जुन प्रकारले एउटा दुई तिहाई बहुमतको सरकार रहँदा नेपालको समुन्नतको निम्ति एउटा अभियान चलाउनु पर्थ्यो, त्यो अभियान अलि पुरा हुन सकेन। नसकिसकेपछि के हो भने अब बाटो बनेको छ, बिजुली आइरहेछ, खानेपानी सबै कुरा संरचना निर्माण त भइराखेका छन्। यो मात्रै प्रधान कुरो होइन, नेपाली जनताले पाउने सुविधा, आम जनताले जुन भूमिका खेलेर कम्युनिस्ट पार्टीलाई एउटा सत्तासीन बनायो, एउटा ठुलो त्याग तपस्या बलिदान कुर्बानीले कम्युनिस्ट पार्टी त्यहाँ पुग्यो। फेरि पनि के भने आधारभूत जनताको जीवनस्तर उठ्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य हिसाबले नेपाली जनता भोको छ कि छैन भन्ने कुरा नै प्रधान हो। यो विषयलाई समग्रमा एकमुष्ट चाहिने समुचित रूपले संश्लेषित गर्दाखेरि हामीले त्यस्तो देखेनौँ। न्यूनतम त्यसको प्रक्रिया पनि सुरु भएन। के हो त? संविधानले सबै चाहिने मौलिक अधिकारहरू सुनिश्चित गरेको छ भन्ने हाम्रो संविधानमा, तर के हो भने व्यवहारता के हो भने एउटा कम्युनिस्ट पार्टीभित्र एउटा वर्गको उत्थान भइराख्ने, एउटा जबरजस्त चाहिँ नि अब वर्गीय हिसाबले एउटा वर्ग धेरै माथि हाइकमा पुग्ने, अर्को वर्ग झन्भन्दा झन् एउटा प्रकारको समस्यामा रोमलिरहने र उसले कहीँ पनि के भने आफ्नो चाहिँ नि अधिकार अथवा सुसम्पन्नताको चाहिँ नि प्रत्याभूति नगर्ने र एक छाक खानाका निम्ति पनि उसलाई धौधौ भएको परिस्थिति अहिले झन् वर्तमान स्थितिमा बढेर गयो। तपाईँ अब यो खाद्यान्नको आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने पनि करिब करिब यो 2 वर्ष यता 1.5 वर्ष यता सबभन्दा महँगी अहिले चाहिँ छ। त्यो भएको हुनाले हामीले के पायौँ, जनताले के पाए? जनताले न्यूनतम के हो भने अब कमसेकम एक गाँस खाना लाउन बस्नका निम्ति पुरै ग्यारेन्टी नभए पनि हामी हाम्रो सरकार छ भन्ने अनुभूत हुन पर्थ्यो जनतालाई। त्यो अनुभूत हुन सकिराखेको छैन। त्यसले किन हामी व्यवहारिक कुरा गरौँ। अहिले राजनीतिमा हामीले के भने देशभित्रको राजनीति श्रेष्ठता हेर्ने भने हाम्रो हिजो लडाइँ र अहिले ल्याएको चाहिँ संविधान सभाबाट संविधान घोषणा र त्यसपछि लेखिएका नीतिहरू र यहाँसम्म आइपुग्दाखेरि ती नीतिहरूलाई कार्यान्वयन गर्ने कुरामा हामी कति अगाडि छौँ भन्ने कुरा प्रधान कुरा हो। तर व्यवहारिक रूपमा हेर्दाखेरि आज एउटा वर्ग होइन, अब एकदम चाहिँ नि तीव्रतर रूपमा चाहिँ नि आर्थिक उपार्जनका निम्ति आज चाहिँ नि हिजोभन्दा अहिले चाहिँ नि ठुल्ठुला चाहिँ नि आलिसान जस्ता देखिने। अर्को वर्ग के भने गिटी चाहिँ नि कुटेर खोलामा चाहिँ नि हामी तपाईँ चाहिँ नि अब एउटा आश्रय गिटीतिर लिनपर्ने भन्ने नै अब यो कुरा हामीले देख्यौँ। त्यो देख्दा देख्दै के भने हामी त अब सरकारलाई एउटा अहिले पनि हामी अन्त भए पनि सुझाउने कुरा हो, तर त्योतिर लाग्छ भन्ने मलाई लाग्दैन। किनभने सर्वहारा वर्ग होइन, गरिब दुखी दलित महिला आदिवासी जनजाति पिछडिएका वर्गलाई होइन सम्बोधित गराउने भनेरै चाहिँ नि यत्रो त्याग भएको, यत्रो बलिदान भएको, यत्रो 17,000ले चाहिँ नि खुन बगाएका हुन्। तर आज हेर्दाखेरि न त्यहाँ शहीद परिवारहरू खुसी छन्, न अपाङ्ग छन् होइन, न बेपत्ता परिवारको चाहिँ नि उ भएको छ होइन। अझ बुद्ध त के भने केही दाममा त्यसको मोलतोल गराइएर सम्बोधन गरेको भन्ने छ। तर परिवर्तनको त्यो आशा शहीद परिवारले, अपाङ्ग परिवारले, घाइते परिवारले, हिजोका होइन जनमुक्ति सेनाहरूले के पाउनु पर्थ्यो, हिजोका कार्यकर्ताहरूले, हिजो माओवादी पार्टीमा मोर्चाबन्दी भएर लडेका साथीहरूले के पाउनु पर्थ्यो भने न्यूनतम एउटा व्यवस्थापन हुन पर्थ्यो। त्यो व्यवस्थापन हुन सकेन। त्यो नभइसकेपछि आम रूपमा हेर्दाखेरि अब पार्टी त एकता भइहाल्यो, एकता भइसकेपछि अझ ती मुद्दा ओझेलमा पर्दै जाने होइन, ती मुद्दाहरू दब्दै जाने र एउटा दबदबा हिजोको चाहिँ यो मिडल क्लासलाई लिएर जुन प्रकारको राजनीति गर्यो पूर्व एमाले, त्यसको अझ बढी दबदबासहित अब सत्तामा एउटा चाहिँ नि जबरजस्ती चाहिँ नि अब आफ्नो हालिमुहाली हुने सत्ता र शक्तिको केन्द्रमा जे पनि गर्न सकिने भन्ने कुरा त प्रत्यक्ष तपाईँ हामीलाई थाहा छ कि अहिले मिडियाले बाहिर ल्याएको कुरा छ, मिडियाबाजी हो भनियो छ। तापनि के छ भने हामी सबैले देखेका छौँ सरकारका गतिविधि र सरकारमा रहने मन्त्रीमण्डलले अथवा कतिपय मन्त्रीहरूले गरेका जुन प्रकारका हरकतहरू छन् त्यो हरकतले अब चाहिँ देशमा कम्युनिस्ट पार्टी मार्फत अब हामीले दिन खोजेको जुन प्रकारको एउटा नयाँ सन्देश थियो नेपाली जनतालाई अधिकारका निम्ति, नेपाली जनतालाई होइन सुख चयनका निम्ति, नेपाली जनतालाई आत्मनिर्भरताका निम्ति, नेपाली जनतालाई परनिर्भर नभइकन देशमै रोजगार सिर्जना गर्नका निम्ति नै हामीले यत्रो बलिदान गरेका हौँ। नेपाली जनताले यो रगत बगाएका हुन् होइन। अब यो रगत कतिपय सन्दर्भमा त अब साथीहरूले के पनि भन्नुहुन्छ त्यो जनयुद्ध हो, त्यो जनयुद्धै थिएन भनेर पनि अहिले पार्टी एकता हुने जो अब कम्युनिस्ट पार्टी बनेको छ त्यहाँभित्र पनि हामीले सुन्यौँ। र जनयुद्धमै टप लिडरहरू सहभागी नभएको, जनयुद्ध दिवसमा टप लिडरहरू पनि सहभागी नभएको हामीले देख्यौँ। त्यो भएको हुनाले मैले के निर्णय गरेँ भने अब यत्रो लामो समय 30-31 वर्ष हामीले चाहिँ कम्युनिस्ट पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै स्टेप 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 चाल्दै हामी यहाँ नेपाल कम्युनिस्ट पार्टी बनाउन समेत हामी आइपुग्दाखेरि अब अहिलेको करिब करिब सरकारको 2-2.5 वर्षको गतिविधि र आम जनता कार्यकर्ताको स्थिति हेर्दाखेरि यो धेरै भिन्न भयो, यो धेरै असमानता छ। यो असमानताभित्र अब हामीले चाहे जस्तो परिवर्तन जनतामा हुन सक्दैन भन्ने कुरा लागेरै हामी अलिकति अहिलेको परिस्थितिमा तपाईँले सोझे झैँ म अहिले फेरि एउटा नयाँ बाटोसहित समाजवादी पार्टीमा भव्य साथ हामी चाहिँ कार्यक्रममा सहभागी भयौँ भन्ने कुरा नै हो।
जस्तो अब तपाईँ चाहिँ अब यो 20-30 वर्ष चाहिँ एउटा कम्युनिस्ट आन्दोलनमा लागेर निरन्तर अगाडि बढेको मान्छे, पूर्व साबिकको चाहिँ माओवादीको चाहिँ जिल्ला पार्टी सचिव पनि भएको मान्छे हुनुहुन्छ तपाईँ। यत्रो सङ्घर्ष गरेको मान्छे अहिले चाहिँ 81 चाहिँ अब पार्टी परिवर्तन गर्नु नै बाध्यता यति मात्रै थियो कि अरू नै कुनै भागभन्डा सेटिङ नमिलेर तपाईँ यता फड्को मार्नुभयो, के हो वास्तविकता अलिकति बताउनु।
मैले पूर्व माओवादीमा छँदा पनि कम्युनिस्ट पार्टीमा छँदा पनि सामान्य अब कमरेडहरू बस्दाखेरि कुरा हुने कुरा स्वाभाविक भयो, तर पार्टीको लिडरसिपलाई मलाई यसमा सेटिङ गर्नुपर्छ भनेर मैले कहिल्यै पनि मेरो चाहिँ इच्छा जाहेर गरिनँ, मेरो दावा पनि रहेन। मेरो कुरा के हो भने निरन्तर पार्टीमा काम गर्ने, त्यसको परिणाम निकाल्ने, साङ्गठनिक हिसाबमा हाम्रो पार्टी बलियो हुनुपर्छ भन्ने कुरा नै मेरो जाने रहन्थ्यो। त्यो भएको हुनाले मैले पद प्रतिष्ठाका निम्ति कहिल्यै पनि कम्युनिस्ट पार्टीभित्र हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र पनि मेरो रहेन। अझ म त के भने एउटा मोर्चाबाट अर्को मोर्चामा आइपुग्दाखेरि मैले आफूलाई यो नयाँ संरचना, नयाँ परिवेश, नयाँ चाहिने अब जनतासित ठोक्किन पर्ने, त्यो भएको हुनाले म जिम्मेवार ठाउँमा भन्दा पनि एक तह तल बसेर नै काम गर्छु भन्ने मैले सल्लाह दिएका थिएँ। तर त्यो आफैलाई पनि घातक हुँदो रहेछ। त्यसैले मैले के सोचेँ भने नेतृत्वले सोध्छ, हामी किन सोच्ने? नेतृत्व दूरदर्शी छ, वैज्ञानिक छ, पारदर्शिता छ, र हामी चाहिँ नि पद प्रतिष्ठाको निम्ति लड्न हुन्न, हामी यत्रो चाहिँ नि समाजवाद हुँदै साम्यवादमा पुग्ने जुन उद्देश्य छ त्यो उद्देश्यबाट विचलित हुन हुन्न भन्ने कुरा भयो। त्यसपछि चाहिँ नि पार्टीको बारम्बार चाहिँ नि अब शान्ति प्रक्रिया, वार्ता आदि इत्यादि यहाँ भए। त्यो क्रमसँगै हामी चाहिँ नि खुला भइयो। खुला भइसकेपछि पनि मैले चाहिँ नि आफू नेतृत्वमा रहनुपर्छ भनेर दावा गरिनँ। त्यसको परिणाम आज हामीले जसरी चाहिँ नि काम गर्दै आयौँ, सारा चाहिँ नि हाम्रो ऊर्जा शक्ति अब नेपाल कम्युनिस्ट पार्टीमा रह्यो र त्यो ऊर्जा शक्तिलाई अब चाहिँ नि हामीले कतैबाट पनि भूमिका परिवर्तनको नदेखिसकेपछि ठिकै छ, 30-32 वर्ष 31 वर्ष हाम्रो लगानी गयो, त्यो फेरि हामी हिजो परिवर्तनकै निम्ति ऐच्छिक रूपले लाग्यौँ। जनताले समृद्धिको र सुखको चयन का रूपमा बाँच्न पाउने हो भने हाम्रो त्याग केही हुन्न भनेर लाग्यो। अब यस उपरान्त फेरि त्यहाँ लाग्ने हो भने अब मेरो पनि भविष्य नहुने र चाहिँ हामीभित्र रहने जुन एउटा चाहिँ परिवर्तनको आकाङ्क्षा लिएर सारा सिङ्गो देश बदल्नुपर्छ भन्ने अब साथीहरूको पनि त्यो नहुने कारणले मैले अब केही साथीहरूसहित भोलि त अब एउटा सङ्गठन विस्तार हुँदै जाँदाखेरि तपाईँ हेर्नुहोला अब ठुलै चाहिँ एउटा भन्नुहोस् न टिम हाम्रो बनेर जाने पक्का छ। तैपनि के भने अब यो 30 वर्षको लगानीमा मैले अहिले त धेरै यो प्रश्न आएर मैले के भनेको छु भने विगत 2-3 वर्षदेखि त मैले माटोमा रोपेको छु त्यो 30 वर्षको चाहिँ नि बीज, तर त्यहाँबाट टुसाउला नि भनेर मैले भनेको छु। यसरी मैले अहिले व्याख्या गर्ने गरेको छु। यत्रो 30 वर्षको लगानी तपाईँले छोड्नुभयो, यत्रो 30 वर्षको लगानी तपाईँ यहीँ लड्नु पर्थ्यो, यहीँ सङ्घर्ष गर्नु पर्थ्यो। अब म पदकै निम्ति लड्ने सङ्घर्ष गर्ने कुरा त्यो उचित हुँदैन, किनभने हामीले मुख्य कुरा टार्गेट कहाँ बुझेको हो भने जसरी पनि नेपाली जनता सुखी हुनुपर्छ होइन। मुद्दा उठाउँदाखेरि सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा छ। यो अहिले कम्युनिस्ट पार्टीभित्रका मन्त्री प्रधानमन्त्रीदेखि त सबै सांसद होइन, अब स्थानीय तहसम्मका अहिले यो शब्दै के भनेको छ भने एउटा चाहिँ नि राष्ट्रिय शब्द बनाएको छ। तर यो शब्द हेर्दै र विश्लेषण गर्दै जाने हो भने होइन, अब समृद्ध मन्त्री, समृद्ध सभासद, समृद्ध चाहिँ नेता र गरिबी जनता भन्ने नै यसले चाहिँ ठिक त्यसको उल्टो अर्थ लाग्छ। त्यसले।